स्थानीय घटना किन राष्ट्रिय सञ्चार माध्यमका समाचार बन्दैनन् वा त्यहाँसम्म पुग्दैनन्? शुक्लाफाँटा नगरपालिकाको झलारीबाट पुस 19 गते एक समाचार प्रकाशन भएको थियो। उक्त समाचार नगरपालिकाका हाकिम टीकेन्द्रप्रसाद भट्टले आफ्ना छोरा आयुष भट्टलाई स्वास्थ्य अधिकृतमा छनौट गरेको बारे थियो। समाचार प्रकाशन भएपछि नगरपालिकाले नगर प्रवक्ताको हस्ताक्षर सहितको दुई पृष्ठको प्रेस नोट जारी गर्दै समाचार प्रकाशनबारे भ्रम फैलाएको भनेर विज्ञप्ति उल्लेख गरिएको थियो। नोटमा लेखिएको थियो, पुस 19 गते सेतीकाली अनलाइनमा शुक्लाफाँटामा पहुँचका भरमा कर्मचारी भर्ना, हाकिमको छोरा बने मेडिकल अधिकृत शीर्षकको समाचारप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमका भ्रामक र तथ्यहीन समाचारप्रति सचेत रहन सम्पूर्ण नगरवासी तथा आम जनसमुदायमा अनुरोध गर्दछु। त्यसको 2 दिनपछि अर्थात् पुस 22 गते छोरालाई जागिर खुवाउन शुक्लाफाँटाका हाकिमले 3 महिनादेखि चलखेल गरेको खुलासा भनेर अर्को समाचार प्रकाशन भयो सेतीकालीमै। एउटा मात्रै पत्रिका अनलाइन वा पत्रकारले एउटै प्रकरणमा समाचार प्रकाशन गर्दा पाठक वर्गलाई विश्वसनीयतामा कमी महसुस हुनु स्वाभाविक पनि हो। एउटै समाचारलाई अन्य प्रतिद्वन्दी सञ्चार माध्यमहरूले वा पत्रकारले समाचारलाई प्राथमिकता दिनुपर्छ र दिनुपर्ने पत्रकारिताको धर्म पनि हो। किनभने समाचार स्रोतको मुख्य आधार भनेको प्रतिद्वन्दी सञ्चार माध्यमले प्रकाशन वा प्रसारण गरेका समाचारलाई परीक्षण वा थप त्यसमा सत्य तथ्य पत्ता लगाएर समाचार सम्प्रेषण गर्नु पनि हो। पत्रकारितामा एउटा सुप्रसिद्ध भनाइ छ, कुकुरले मान्छेलाई टोक्छ भने समाचार होइन, तर मान्छेले कुकुरलाई टोक्छ भने समाचार हो। भन्नुको तात्पर्य यो हो कि नगरपालिकाले गरेका राम्रो कामको गुणगान गाउने र नराम्रा कामलाई ढाकछोप गर्नु गलत हो। काम गर्लान् भनेर 3 तहको सरकार बनाएको हो। सङ्घीयताको सिद्धान्त अपनाएर मेयर, उपमेयर, कार्यपालिका सदस्य, वडा अध्यक्ष, हाकिम र कर्मचारीले राम्रो काम गर्नु उनीहरूको कर्तव्य हो। अब राष्ट्रिय सञ्चार माध्यम, पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन तथा समाचार समितिले प्रत्येक जिल्लामा समाचार सङ्कलन गर्नुका लागि संवाददाता खटाएका हुन्छन्। त्यस्तै कञ्चनपुरमा पनि राष्ट्रिय सञ्चार माध्यमका संवाददाता नभएका होइनन्, तर हाकिमका छोरा छनौट प्रकरणबारे कुनै स्थानीय पत्रकार, सञ्चार माध्यम वा राष्ट्रिय सञ्चार माध्यमका संवाददाताले चासो नदिएको देखिएको छ। सेतीकाली अनलाइनले भन्छ, हाकिम पुत्र आशिषलाई स्वास्थ्य अधिकृत छनौटमा चलखेल भएको छ। नगरपालिका भन्छ, भ्रामक समाचारबाट सचेत रहनुहोला। अब भन्नुहोस् तपाई पाठक, दर्शक तथा श्रोताले अब कसलाई विश्वास गर्ने? नगरपालिकाले सिन्को भाँचेको समेत समाचार सबै ठाउँमा आउँछ, किनभने त्यो नगरपालिकाले भत्ता, खाना, खाजा र पेट्रोलको समेत व्यवस्था गरेको हुन्छ। त्यसैले समाचार महत्त्व बोक्छ। तर जनताका सरोकारको वा चासोका विषयमा समाचारले स्थान पाउँदैन, किनकि त्यस्ता खालका समाचार सम्प्रेषण गरेमा पछि हुने फाइदाबाट वञ्चित भइने हो कि भन्ने डर लुकेको पनि हुन सक्छ पत्रकारहरूमा। यति भनेपछि धेरै कुरा पाठकहरूले पक्कै बुझिसक्नु भएको हुनुपर्छ। समाचार र सूचना फरक कुरा हुन्। प्राय अहिले पत्रकारितामा अभ्यास सूचना केन्द्रित भइरहेको छ, खोज पत्रकारिता ओझेलमा परिरहेको छ। नेपाल पत्रकार महासंघ सुदूरपश्चिमले यही वर्षको वैशाख 25 गते सदस्यता विवरण सार्वजनिक गरेको थियो, जसमा कञ्चनपुरमा मात्रै करिब 103 जनाको नाम उल्लेख गरेको छ। अब फेरि भन्नुहोस्, के यी पत्रकारहरूले पार्टीकारिता गर्छन् कि पत्रकारिता? पत्रकारिता गर्ने भए यो प्रकरणमा लेख्नु पर्दैन, सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्नु पर्दैन, किन गर्दैनन्? अब पार्टीकारिता शब्द कुन अर्थमा उल्लेख गरिएको हो भने पार्टी ठूला नेता जिल्ला भ्रमणमा जाँदा प्रेस सेन्टरको पत्रकार सम्मेलन, त्यस्तै प्रेस चौतारीको पत्रकार सम्मेलन, प्रेस युनियनको लगायतका पार्टीका भातृ संगठन अन्तर्गत अन्य थुप्रै छन्। माथि उल्लेख गरिएका त उदाहरण मात्रै हुन्। पत्रकार सम्मेलन सकिएपछि फलाना नेताले सम्बोधन गर्दै यो भने त्यो भने भन्दै छ्यापछ्याप्ती अनलाइनदेखि पत्रपत्रिकासम्ममा स्थान पाउँछन्। खै यो प्रकरणका बारे लेखेका बोलेका पत्रकार वा सञ्चार माध्यम बोल्नु पर्दैन? संविधानमा उल्लेख नगरिए तापनि राज्यको चौथो अङ्ग भनिन्छ पत्रकारहरूलाई। तर राज्यको होइन, अधिकांश पत्रकार पार्टीका भातृ संगठनका अभिन्न अङ्ग हुन् भन्दा फरक पर्दैन। फेरि त्यसमा अपवादलाई छोडेर भन्ने हो भने राम्रो काम गरिरहेका पनि छन्, नभएका होइनन्, तर अधिकांश पत्रकार महासंघमा आबद्ध भएर पार्टीको पुच्छर भएर काम गरिरहेका छन्। अनि स्थानीय घटना, भ्रष्टाचार काण्ड र यस्ता यस्तै प्रकरण कसरी पुग्छन् होला राष्ट्रिय सञ्चार माध्यमसम्म? यति भनेपछि बुझ्ने जिम्मा दर्शक तथा श्रोता वर्गमा छोड्नु उचित हुन्छ। विचारका लागि मुकेश प्रसाद जोशी, काठमाडौँ।